अमेरिकाको टेक्सासमा बस्ने आप्रवासीलाई कडाइ हुने। टेक्सासमा कागजात नभएका आप्रवासीहरू विरुद्ध नयाँ कानुन जनवरी १ देखि लागू हुन लागेको छ। यस कानुनले राज्यभरका अधिकांश प्रहरी कार्यालयहरूलाई अमेरिकी अध्यागमन तथा भन्सार प्रवर्तनसँग अनिवार्य रूपमा सहकार्य गर्नुपर्ने व्यवस्था गरेको छ। गत जुन महिनामा टेक्सास संसदले पारित गरेको विधेयक अनुसार जेल सञ्चालन गर्ने प्रहरी कार्यालयहरूले आइससँग धारा 287 जी नामक सम्झौतामा सहभागी हुनुपर्नेछ। यस सम्झौता अन्तर्गत ती कार्यालयहरूले सङ्घीय अध्यागमन कानुन कार्यान्वयनमा मद्दत गर्नुपर्ने व्यवस्था गरेको छ। राज्यभरका 100 भन्दा बढी प्रहरी र सेरिफ विभागहरूले यसअघि नै यस्तो सम्झौतामा हस्ताक्षर गरिसकेका छन्। कार्यक्रममा सहभागी हुन चाहने प्रहरी निकायहरूले राज्यको तर्फबाट अनुदानका लागि आवेदन दिन सक्नेछन्। अनुदान रकम काउन्टीको जनसङ्ख्याको आधारमा 80,000देखि 1,40,000 अमेरिकी डलरसम्म हुने बताइएको छ। यो कानुनले ठूलो विवाद समेत निम्ताएको छ।